नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर सुन्दर सिंह बोहरा। उहाँ नेतृत्व विकास तथा मानव संसाधन विषयका उहाँ ज्ञाता हुनुहुन्छ। उहाँले यही विषयमा विद्यावारिधि अर्थात् PhD गर्नुभएको। उहाँले भारतको सिंहानिया विश्वविद्यालयबाट उहाँले विद्यावारिधि गर्नुभएको हो। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। नेपाल चिन्ता नेपालकै छ, यसकारण चिन्ता छ। संसारका कैयौँ देशहरू हामीलाई उछिनेर अघि बढिसके, अर्थात् उनीहरूमा विकास भएको छ, त्यहाँका जनताको जीवनस्तर राम्रो छ, अन्तर्राष्ट्रिय छवि एकपछि अर्को उन्नत बनाउँदै अघि बढेका छन्। हामी हरेक परिवर्तन हाम्रै जीवनमा तीनवटा परिवर्तन हामीले देखिसक्यौँ। पञ्चायत थियो, त्यसको अवसान भयो, निर्दलीय थियो, यसकारण सकियो। बहुदलीय व्यवस्था आयो, 46 सालमा राजनीतिक परिवर्तन भयो, त्यसको पनि जहाँ राजा सहितको बहुदलीय प्रजातन्त्र थियो त्यो 62-63 सालमा आइपुग्दा त्यसको अन्त्य भयो। अनि अहिले हामी 82 सालमा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छ, अर्थात् सङ्घीय प्रकृतिको शासन छ, गणतन्त्र छ, धर्मनिरपेक्षता छ, समावेशिताका यावत यावत हामी कुरा गर्छौँ। असन्तुष्टि विगतमा जुन रफ्तारमा थियो, जुन तहमा थियो, त्योभन्दा भयावह छ र कुन बेला के हुने त्राइमामको अवस्था छ भने देशको आर्थिक अवस्था तहस नहस छ, स्थापित संस्था र संरचनाहरू प्रायः सबै ध्वस्त बनाइएको छ र क्रेडिबल संस्थाको अभावमा देश छटपटाइरहेको छ र मानिस भन्न थालेका छन् अब तदर्थमा असम्भव, चल्दैन। अर्थात् त्यो कसैप्रति कसैको विश्वास छैन, त्यो अविश्वासको अवस्थाबाट नेपाल गुज्रिरहेको छ। समस्या कहाँ छ, यसको निकास के हुन सक्छ? आज म डाक्टर सुन्दर सिंह बोहरासँग यही वरिपरि केन्द्रित रहेर समग्र विषयलाई उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रम।
हस्, धन्यवाद।
डाक्टर साहब, अब कहाँबाट प्रवेश गर्न चाहे मैले भने, नेपालको मैले अलिक पृष्ठभूमिमा पनि बताएँ, हामी यसो हेर्दा अरू मुलुकको तुलनामा विगतमा जुन ढङ्गले हाम्रो कुनै न कुनै उपस्थिति अन्तर्राष्ट्रिय समुदायमा पनि गौरवपूर्ण थियो, किनभने हामी त्यो सुरक्षा परिषदको पनि सदस्य भएर दुई दुई पटक विगतमा भएको उदाहरण छ। दक्षिण एसियामा हाम्रो उपस्थिति अब्बल थियो, किनभने नेतृत्व तहमै रहेर हामीले काम गर्थ्यौँ। सार्क स्थापनादेखि कैयौँ घटनालाई जोड्न सकिन्छ। आर्थिक हिसाबले पनि हामी छिमेकी देशभन्दा कमजोर थिएनौँ, तर अहिले पुच्छरमा हामी प्रवेश पुगेका छौँ। दक्षिण एसियामा हामीले मात्रै अफगानिस्तानलाई उछिनेका छौँ 8वटा दक्षिण एसियाली मुलुकहरूमध्येमा। छिमेकी देशहरूले हामीलाई रफ्तारमा छोडेर हिँडिसके र राजनीतिक अस्थिरता भयावह देखिन्छ। तपाईँ नेतृत्व विकास तथा मानव संसाधनको कुरा गर्नुहुन्छ अघि, त्यसैमा तपाईँको ज्ञान राख्नुहुन्छ तपाईँ। अब जनशक्ति पलायनको अवस्था छ र उद्योग धन्दा व्यापार व्यवसाय सबै हामी परनिर्भरताको अवस्थामा छ। कृषि प्रधान देश भनिन्छ, कृषिजन्य वस्तुहरू प्रायः हामी आयात गर्न थाल्यौँ, मतलब ठुलो प्रतिशतमा, भयावह ठुलो डरलाग्दो प्रतिशतमा हामी आयात गर्छौँ। यो के को समस्या हो? यो
अब यस्तो छ, प्रश्न धेरैवटा भए पनि समग्रमा प्रश्नको उत्तर एउटा मात्र छ, किनभने म हमेसा एउटा बुदागत रूपमा मात्र स्टडी गर्ने भएको भएर यहाँनिर कस्तो भने जेनेटोक्रेसी, जुन हामी मेरिटोक्रेसीमा हुँदै भएन, जेनेटोक्रेसी अशक्त, वृद्ध र एकदम दिनको कतिवटा औषधि गनेर खाने भन्ने व्यक्तिहरूले र सबल, सक्षम र योग्य नेतृत्वले कहिले पनि देशलाई हाँकेनन् र नहाँक्दा नेतृत्वमा त्यो खालको
नेतृत्व चाहिँ कस्तो नेतृत्वले आएको?
हैन, नेतृत्व यस्तो खालको जेनेटोक्रेसी भनेको वृद्ध, अशक्त, यो मैले भनिहालेँ। र अर्को के पनि भयो भन्दाखेरि जुन छ नि, अब एउटा नेतृत्वमा त्यो क्षमता, एउटा फार साइटेड प्लानिङ गर्न सक्ने, त्यसलाई एक्जिक्युसन गर्न सक्ने, त्यसमा अलिकति सबैलाई समग्रमा मल्टी पार्टीलाई लिएर जान सक्ने, आफ्नो पार्टीलाई लिएर जाने, देशको अर्थतन्त्रलाई पनि लिएर जान सक्ने त्यो क्षमतावान व्यक्तिहरू नै भएन। तपाईँको पाँचचोटिको अहिले वेटिङ प्राइम मिनिस्टरलाई हेर्नुहोस्, अब तपाईँले के
उनी 6 पटक हुने कसरत प्रयासमा छन्, 5 पटक भइसके।
के पाउनुहुन्छ, What is next, उहाँले के दिनुहुन्छ भनेर हामी के लिन्छौँ। एउटा अहिले एक्जिस्टिङ प्राइम मिनिस्टरको हेर्नुहोस्, उहाँको पनि क्षमता हेर्नुहोस् न, युनिभर्सिटीका ढोकाहरू ढकढकाएका, केही विद्वान व्यक्तिहरू लिएका, विदेशी इन्टरनेसनलहरूको इकोनोमिक्सहरूको तिनीहरूको चाहिँ नि इन्डेक्सहरू र त्यसको चाहिँ नि कम्पोनेन्ट्सहरूलाई चाहिँ नि एनालाइसिस गर्न सक्ने, कम्पाइल गर्न सक्ने, त्यो रणनीतिहरू बनाउन सक्ने व्यक्ति नै छैनन्। समग्रमा भन्नुपर्दा असफल, असक्षम र एकदमै प्रभावहीन नेतृत्वले पटक पटक राजनीतिमा चाहिँ नि हाम्रो राजनीति लिडिङ गर्दाखेरि भएन।
प्रभावहीन भनेर कसरी भन्ने? जस्तै जसले जनताबाट मत प्राप्त गरेको छ, लार्जेस्ट पार्टी भएका छन्, लामो समयदेखि उनीहरू रुलरको रूपमा अर्थात् शासकको रूपमा शासन गरिरहेछन्, त्यो पनि जनताबाटै निर्वाचित भएर। 36-37 वर्षदेखि इतिहास केलाउनुहोस् कि काङ्ग्रेस कि कम्युनिस्ट छन्, हरेक परिवर्तनमा उनीहरूकै भूमिका देखा पर्छ।
हजुर,
चाहे 7 सालमा कम्युनिस्टहरूको खास भूमिका थिएन, 7 सालमा काङ्ग्रेस थियो, राज संस्था थियो, प्रजा परिषद लगायतका केही शक्तिहरूको परिवर्तनमा अहम भूमिका रह्यो।
थिएन।
7 सालमा भारतको आफ्नो ढङ्गको होला। एउटा बुझ्न सकिन्छ, 17 सालमा राज संस्थाको मात्रै परिवर्तनमा भूमिका देखिन्छ, तर फेरि 36 सालमा पनि काहीँ न काहीँ त्यो विद्यार्थीहरूको कारणले त्यो जनमत सङ्ग्रहमा जान राजा उनले पहल गरे, एउटा बाटो देखाउने कोसिस गरे राजा वीरेन्द्रले। अनि फेरि पञ्चायतले नै विजय प्राप्त गरेपछि अन्ततोगत्वा 9-10 वर्षमा फेरि पञ्चायतको अवसान भयो र त्यो अवसान गराउनेमा काङ्ग्रेस र कम्युनिस्ट नै थिए। 62-63 परिवर्तन गराउनेमा पनि काङ्ग्रेस र कम्युनिस्ट नै थिए। अहिले पनि जनताबाट निर्वाचित यसो अनुहार सम्झनुहोस्, पार्टी हेर्नुहोस्, यी विगतका अनुहार नै निरन्तर छन्। कसरी अक्षम भन्ने?
होइन, यसमा चाहिँ नि एउटा के महत्त्वपूर्ण कुरा के छ भने लोकतन्त्रको यो ब्युटी नै के थियो भन्दाखेरि प्रजातन्त्रको 2048 सालको धेरै पछाडि फ्ल्यासब्याकमा नजाउँ, अहिले जब यो अग्रगामी दिशा लिने तर्खरमा यो जुन समग्र संसार 100-200वटा देश अथवा 190वटा देशले नै नेपाल किन पछि पर्यो भन्दाखेरि हामीहरूको यो दलगतमा पनि एकजना व्यक्ति चाहे त्यो उसले चाहिँ नि के भन्दाखेरि चाहे भ्रष्टाचार गरेर होस्, चाहे त्यसले चाहिँ नि कुनै पनि अनैतिक कामहरू गरेर होस्, या अलिकति पार्टीमा आफ्नो कब्जा लिएर होस्, कुनै एउटा समग्र एउटा व्यक्ति मात्र त्यो व्यक्ति हाबी भयो। त्यो व्यक्ति हाबी हुँदा यो एउटा राम्रो पक्ष पनि हो, नराम्रो पक्ष पनि हो। राम्रो पक्ष हुनसक्छ, अघि तपाईँले व्याख्या गरेको। नराम्रो पक्ष किन भन्दाखेरि एउटा व्यक्तिले मात्र चाहिँ जस्तै कङ्ग्रेसमा हाम्रो शेरबहादुर देउवाज्यूले मात्र पार्टीलाई चाहिँ आफ्नो गिरफ्तमा 72% चाहिँ उहाँले आफ्नो बनाएर त्यसपछि जसरी हुन्छ नियुक्ति गरेर नियमनहरू मिचिएर त्यो ल्याउनु भएर उहाँ आफै सर्वे सर्वा। अहिले अब कोही बोल्ने ठाउँै छैन, छैटौँ पटक पनि उहाँ नै हो, युनानिमसली उहाँ नै हो। त्यसै गरी ओलीले पनि आफूलाई जस्तै डाक्टर रावलहरू जस्ता अलिकति थ्रेट दिने, अलिकति अलायन्सहरूको घनश्याम भूषाल जस्ता थ्रेट दिनेहरूलाई कुन तरिकाले हुन्छ त्यहाँबाट निस्तेज गरेर घेराबन्दी गरेर आफ्नो सर्कलबाट आउट गर्यो। अब प्रब्लम चाहिँ के भइरहेछ भनेदेखि हामी जस्तो यस्तो अविकसित देशमा यस्ता खालका नेतृत्वहरू चाहिँ नि जब सत्ताको वरिपरि नै लिप्त भएर उनीहरूले आफूले आफूलाई संस्थागत गरिरहन्जेलसम्म देशको समग्र विकास हुँदैन। मेरो चाहिँ ठम्माइ र बुझाइ यही छ।
डाक्टर साहब, यसैमा मैले जोडेँ, जस्तो पिपुलको अवसर अर्थात् जनताको जो अवस्थाको कुरा गरिन्छ नि, पछिल्लो समयमा सूचना र प्रविधिका कारण एकदम बुझकी भइसकेका छन् नेपाली भन्ने एउटा जनधारणा छ। किनभने विश्वविद्यालय नै 19-20 वटा खुलेका छन्, कलेजहरू, कैयौँ स्कुलहरू, त्यो अवसर प्राप्त छ।
अग्री।
यहाँको मात्रै होइन, वर्ल्ड फेनोमेना नै हो त्यो, संसारमै त्यो अवस्था छँदैछ। सूचना र प्रविधिको पनि त्यही अवस्था छ। अनि जो के त यसको अर्थ यत्रो परिवर्तन गर्न सक्ने कार्यकर्ता चाहे काङ्ग्रेसका नामका हुन्, कम्युनिस्टका नामका हुन् वा अरूका नामका हुन्, त के सबै ती कार्यकर्ता तोम शरणम हुन् कि अथवा हाम्रा जो पिपुलको जो अवस्था छ उनीहरू यो बुझ्दैनन्, उनीहरूको शिक्षाको कमी छ वा के चिजले आकर्षित चाहिँ मान्छे किन छ त? त्यस्तो अयोग्य जुन असफल नेतृत्व छ त्यो असफल नेतृत्वलाई नै जय जयकार गरेर हिँड्ने अवस्थामा किन प्रवेश गरेको छ जनता? र कार्यकर्ता, त्यो सङ्गठित जो कार्यकर्ता छ, भनिन्छ एमालेको 5,52,60,000 लगभग कार्यकर्ता सङ्गठित सदस्य छन्। काङ्ग्रेसको क्रियाशील सदस्य हुन इच्छा देखाएनन्, त्यस कारणले यो धेरै देखाउनु पर्यो, कम्युनिस्टभन्दा ठुलो देखिनु पर्यो, एउटा सन्देश त जान्छ भनेर उनीहरू वेब सिर्जना गर्नु पर्यो, देशव्यापी दौडनु पर्यो भन्दैछ। त यो सब जो कार्यकर्ता छन् के बुद्धु छन्, विवेकहीन छन्, के के चिजले चाहिँ उनीहरूलाई यो नेतृत्व नै ठिक छ भन्ने लाग्छ?
अब यो समग्र तिनवटा पार्टीलाई हामीले चाहिँ एनालाइसिस गर्दाखेरि जस्तै कङ्ग्रेस, माओवादी र एमालेमा यो तिनवटा शीर्ष नेतृत्वहरू अहिले जनजनमा हामीहरूले त चौथो आँखाले यो पनि बुझ्नुपर्छ र हामीहरूले पनि त्यही बुझाइ ठम्माइ छ कि यिनीहरू तिनैजना हाबी भइदिँदाखेरि नयाँ नेतृत्वको सिर्जना भएन एउटा। दोस्रो तपाईँको प्रश्नको उत्तर चाहिँ के हुन्छ खोजीमा गर्दाखेरि भने हाम्रो देशमा पावरको चाहिँ एकदमै दासत्व स्वीकार गर्ने हरेक व्यक्तिहरू छन्। एमालेमा त्यो बौद्धिक, एमालेको बौद्धिक समूहहरू होस्, कङ्ग्रेसका बौद्धिक समूहहरू होस्, प्रचण्डको जुन माओवादीका बौद्धिक समूहहरू छन्, उनीहरू कसरी बसिरहेछन् भन्दाखेरि केही पदीय जिम्मेवारी लोभमा, जस्तै राजदूत बनिएला कि या नियुक्ति पाइएला कि या चाहिँ केही चाहिँ त्यो बाँडफाँडका कुराहरू चाहिँ पाइएला कि। र तपाईँलाई मैले अझ एउटा के खुलासा पनि गरिदिन सक्छु भने जीवराम सर, मैले एउटा के स्टडी गरेँ भनेदेखि यिनीहरू सबै तिनवटा शीर्ष नेतालाई त पुगिसरी आएको छन्। भ्रष्टाचारको चाहिँ एउटा चाहिँ माहौलमा कहिले टाउको हल्लाउँछन्, कहिले आफै गर्छन्, किन त भनेर पनि मैले यसो रिसर्च गर्दाखेरि के पाएँ भने सङ्गठनमा आफू हाबी हुनलाई त अहिले त हेर्नु सङ्गठन कति खर्चिलो छ, 5 स्टारमा राख्नु पऱ्यो, 3 स्टारमा राख्नु पऱ्यो, ब्याङ्क्वेटहरू कार्की ब्याङ्क्वेटदेखि लिएर सबै त्यहाँनिर राख्नु पऱ्यो, कार्यकर्ता ल्याउनु पऱ्यो, काठमाडौँमा ल्याउनको लागि खर्च आउनु पऱ्यो। यो ल्याभिस तरिकाले जाँदाखेरि उहाँहरू सर्वे सर्वा भए। र अन्तमा म एउटा के भन्छु, यो उनीहरूले त्यो शक्तिशाली किन भ्रष्टाचार हुन्छ, किन बोराका बोरा पैसाहरू चाहिँ नि त्यो तिनवटा पार्टीका ठुल्ठुलो नेता कहाँ पुग्छ भन्दाखेरि यो कुराहरू चाहिँ रिसर्चले
के पुँजीले गर्दा उनीहरूलाई शक्तिशाली बनाएको सम्पत्तिले स्रोत उनीहरूको के करप्सनै हो, भ्रष्टाचारै हो कि वैधानिक कुनै स्रोत छ, अन्तर्राष्ट्रिय कुनै स्रोतहरू पनि छन् कि
अफकोर्स अन्तर्राष्ट्रिय स्रोत त हामीहरूमा त्यस्तो खालको उनीहरूले बेनिफिट लिने कुनै ठाउँै छैन।
आन्तरिक मात्रै हो?
हामीले आन्तरिक यस्ता मैले अब अहिले अलिकति पछि खुलाउँला, किनभने मै हुँ भन्ने सर्वे सर्वा नेताहरू पनि कार्यकर्ताको 5 लाख, 10 लाख, 20 लाख, 25 लाखहरू चाहिँ नि लिएर भविष्यमा मेयर, उपमेयर या चाहिँ नि यो बन्छु अथवा सांसदको टिकट लिन्छु भनेर चाहिँ नि त्यो तम शरणम र भक्तिभाव गरिरहेछ।
मतलब त्यो पनि बिक्रीमा छ, विभिन्न
त्यो चाहिँ अभियसली छ नि। अब अर्को कुरा चाहिँ यहाँले भनेको के भन्दाखेरि नेपाल जस्तो यो एकदमै यो राजनीति भनेको 80-85% चाहिँ राजनीतिमा मात्र होमिएका छन्, अल्पशिक्षित छन्, शिक्षाको ज्ञानको कमी छ कार्यकर्ताहरूमा। अनि यिनीहरूले चाहिँ के भन्दाखेरि दुईवटा चिज गर्छन्, एउटा देवत्वकरण, नेतृत्वलाई देवत्वकरण गर्दैछ त मेरो मान्छे भन्ने भयो, उसले आशीर्वाद पाइरहने भयो के यस।
मतलब केही प्राप्त गर्ने नाममा
र अर्को चाहिँ नि के भन्दाखेरि यो चाहिँ नि जुन पैसाको मुद्राको लेनदेनको खेल हैन। र अहिले तपाईँले चुनाव त्यो महँगो भएको, राम्रा व्यक्तिहरू नआएका र नेतृत्वमा पनि अहिले के भयो भने तिनवटा पार्टीमा समग्र म त यसरी भनिरहेको छु, विश्वप्रकाश र हाम्रो गगन थापा जस्ता दुईजना व्यक्तिले पनि आमूल परिवर्तन कङ्ग्रेसमा ल्याउँछु भन्दाखेरि उहाँहरू जहिले पनि के त भन्दाखेरि केही गर्न निरह, इभन सरकार बन्दासम्म उहाँहरूको कुनै पनि एउटा प्रोजेक्सन या उहाँहरूको अनालाइसिस, उहाँहरूको प्रोज एन्ड कन्ससम्म लिइँदैन, कहिले काहीँ जरुरत पऱ्यो भनेदेखि हो। अब कहाँ गएर चाहिँ ठोकिन्छ यो प्रब्लम भनेदेखि नेपालमा दलगत राजनीति यसरी मौलाएको छ कि एकजना व्यक्तिले म आर्यघाटमा अब मृत्युवरण भयो, जसरी गिरिजाप्रसाद मृत्युवरण भएपछि कङ्ग्रेसमा अरू तहमा आइपुगे नि, त्यसै गरी शेरबहादुर देउवाले मैले छोडेँ नभनेसम्म र एमालेमा चाहिँ केपी ओलीले छोडे नभनेसम्म देवत्वकरण भइरहन्छ, दासत्वकरण भइरहन्छ र अरू त्यो जस्तै अस्ति हाम्रो कुरा भएको थियो, पोखरामा दिएको एउटा भर्जन स्टेटमेन्ट त्यो कन्ट्रोभर्सी छ, जब कि राजाको के अरे देशको प्रधानमन्त्रीले त सुरक्षा निकायलाई चाहिँ कोही मान्छेहरू चाहिँ नमरुन्, केही हताहत नहुन्, सुरक्षा निकाय राम्रो होस् एकदम, त्यसमा चाहिँ म कहिले पनि नो एक्सक्युज है भनेर चाहिँ सुरक्षाकर्मीलाई दिनुपर्ने स्पिच आफ्नो कार्यकर्तालाई दिन्छन् र कार्यकर्ता ब्याकबाट चाहिँ ताली बजाएर स्वागत गर्छन् भनेपछि this is the current condition of Nepal sir.
त्यो त एउटा कार्यकर्ताको त आफ्नो खाले समस्या रह्यो, किनभने उसलाई नेताजीबाट यसो चन्दा कहिलेकाहीँ पैसा पनि प्राप्त होला वा केही आशीर्वाद पद कुनै जिम्मेवारी प्राप्त होला, उसको गुजाराको कारणले ऊ बाध्य होला देवत्वकरण गर्न वा उसलाई मालिक मान्न। तर जो आम मानिस छन् नि सर्वसाधारण, जो पढे लेखेका छ भनिन्छ, अहिले त धेरै बुझ्ने भइसके पनि भनिन्छ, त्यसले चाहिँ बारम्बार त्यही चरित्रको मानिस, त्यही विचार बोकेर हिँडेको शक्तिलाई बारम्बार किन मत जाहेर गर्छ बताउनुहोस्?
अब अहिले
भोट I mean vote किन त्यसैलाई बारम्बार हाल्छ?
अभिमतको कुरा आयो। अब अभिमतको कुरामा चाहिँ अहिलेको हाम्रो रिसेन्ट स्टडीले के बताउँछ भने, जस्तै पहिला कुनै बेलामा एमाले एउटा स्पिच दिने गर्थ्यो, हामी लट्ठी उठाए पनि जिताउँछौँ र हाम्रो लाल किल्ला भन्ने एउटा प्रमाणित गर्थ्यो। जसरी काठमाडौँमा पहिला पनि अहिले पनि गणेश मानले निर्देशित गरेको इसारा गरेको व्यक्तिले मेयर खान्थ्यो भन्ने थियो। अब यो सुरुवात हुँदैछ। एउटा तपाईँले यो तिनवटा वृद्ध नेताको पोस्ट हाल्दा तपाईँलाई लाखौँले चाहिँ लाइक गर्छन् होइन, र बालेनले एउटा चाहिँ नि थ्रेट लिएर आयो, त्यो सिम्बोलिक थ्रेट लिएर आउनुभयो र अब बिस्तारै मानिसहरूमा चाहिँ नि चेन्ज भएर यो दासत्वकरणबाट देवत्वकरणबाट होइन, अब चाहिँ नि समग्र अब समय आयो, यो समय आइरहेको छ र यो समय आउनको लागि अब चाहिँ नि यिनीहरूलाई चाहिँ हटाउनुपर्छ भनेर हामी यो अहिले टु पिलर भइरहेछ, टु पिलर पोलिसी अथवा दुईवटा चाहिँ पिलरमा अब राजावादी र के त भन्दा गणतन्त्रवादी, न त भने गणतन्त्रलाई अहिले आएर यस्तो खालको धावा या यही खालको चाहिँ नि एउटा हुइप चाहिँ नि जाने जारी हुन्थेन गयो।
के दुई ध्रुवमा गयो र नेपालको राजनीति?
अबको राजनीति आलेख हेर्दा दुई ध्रुवमा स्वतः स्फूर्त गइरहेको छ र यो चिज अब कसरी जान्छ भनेर हामी यसलाई स्टडी गरिरहेछौँ। यसलाई तपाईँले मौका दिनुभयो भने कुनै दिन व्याख्या गरौँला।
त्यो चैत 15 को तिनकुनेको घटना र तपाईँ र म संयोगवश आज 14मा कुरा गर्दैछौँ, भोलि जेठ 15 छ।
हजुर
त्यो यसो तुलना गर्दा र यो दृश्य हेर्दा नि संसदमा सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस छ।
हजुर,
ऊ वेटिङ प्राइम मिनिस्टर रूपमा शेरबहादुर त्यसका सभापति कुरेर बसिरहेछन् दिन किस्तीमा, अब पाउँछु म, अब कति 11 महिना बाँकी रह्यो भनेर यसरी।
किस्तीमा।
अनि उनी 5 पटक भइसके, 6 पटकको कुराइ हो उनको। अब खड्गप्रसाद ओली अब म 11 महिनापछि छोड्ने, अर्कै परिस्थिति बन्छ कि बिचैमा जानुपर्छ कि के हो के हो भन्ने त्राइमामको अवस्था, किनभने आत्तिको त्यो लवजले बुझ्न सकिन्छ। अर्को पुष्पकमल दाहाल जो प्रतिपक्षमा हो, प्रतिपक्ष त्यो विधान त संविधान त प्रतिपक्षको भूमिका खेल्नुपर्ने, उनी कुन बेला यिनीहरू बिग्रिन्छन् र अनि झगडा गर्छन् र मलाई प्राप्त होला भनेर कुरेर बसेका छन्, खास प्रतिपक्षको भूमिका निर्वाह गरेर देखिँदैन। त यस्तो अवस्थामा नि यो सबै घटनाले जेठ 15लाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? विगत सम्झनुहोस्, दुई धारको कुरा गर्नुभयो तपाईँले, भोलिलाई कस्तो कल्पना गर्नुभएको छ? विश्लेषण।
अब यो चैत्र 15 गतेको जुन छ, हामी यदि क्रिकेटको कुरा गर्ने हो भने क्रिकेटमा चाहिँ एम्पायर नै थिएन, हाम्रो क्यान पनि थिएन, आईसीसी पनि थिएन, बीसीसीआई पनि थिएन। म्याच भयो, म्याच भएपछि दुईवटा विकेट ढल्यो, दुईवटा
चैत 15 गते म्याच भयो, विकेट ढल्यो, दुई ढल्यो,
क्रिकेटको भाषामा भन्यो भने दुईवटा विकेट ढल्यो। त्यसमा एम्पायरहरू बनायो, मतलब जम्मा दुईजना रविन्द्र मिश्र र हाम्रो धवल शमशेर मात्र आउनुभयो, अरू कोही पनि आएनन्। हेरे र जनआन्दोलनको नायक भनेर अथवा यो हाम्रो प्रसाईजीलाई चाहिँ नियुक्ति भयो। कहाँबाट नियुक्ति भयो, कसरी नियुक्ति भयो, त्यसले आधिकारिकता पनि पाएन र उनी अहिले पनि जेलमा छन्। अब यो घटनाक्रम बढ्दै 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 जाँदाखेरि चाहिँ अब यो जेठ 15लाई चाहिँ मैले के भनिरहेको छु भने प्राक्टिस
प्राक्टिस म्याच।
म्याच। र यो प्राक्टिस म्याचमा चाहिँ एम्पायर पनि बस्छ, आयोजक पनि बस्छ, अनि त्यसपछि तपाईँको अलिकति क्यानले पनि बस्छ।
नेपालको क्रिकेट एसोसिएसन पनि बस्छ, BCCI पनि बस्छ, सबै बस्छ। बसेर यसलाई कसरी विश्लेषण गरिन्छ भन्दा मेरो विचारमा कमसेकम दोहोरो अलिकति मुठभेड हुन्छ, 4-5 जना विकेट ढल्ने सम्भावना प्रबल हुन्छ, नभए भने घाइते चाहिँ नि 10 जना जतिसम्म हुने सम्भावना छ। तर अब यसलाई भनिरहँदा यो फेरि सम्भावना कसरी बढिरहेछ भन्दाखेरि स्वयं प्रधानमन्त्रीले नै यसलाई चाहिँ बढी एउटा थ्रेटको चाहिँ वातावरण बनाएर च्यालेन्ज, हिंसालाई प्रेरित गरिरहनु भएको छ उहाँले, होइन?
मतलब के हिंसालाई प्रेरित गर्ने ढङ्गले त्यो के उहाँ यसलाई भड्काउन खोजेको अथवा यो डराउन भनेर मान्छेलाई त्यो लवज प्रयोग गरेको कि वा उत्तेजित हुन् र यो कुनै तहस नहस होस् भन्ने चाहेको के?
अब यस्तो भनिन्छ संसारमा।
मतलब एउटा साइकोलोजिकल्ली त्यो प्रधानमन्त्री जस्तो जिम्मेवारीमा रहेको मानिसका ती भाषा सुन्दा अलि आश्चर्य लाग्दो छ नि। त के कुन मस्तिष्कले के हिसाबले त्यो उनको मस्तिष्क कसरी काम गर्यो होला त्यो?
म यसमा तिनवटा बुँदामा जान चाहन्छु।
जस्तै
एउटा, उहाँ अलिकति साइकोप्याथमा गइसक्नु भएको छ। साइकोप्याथमा जानुको अर्थ के भन्दा उहाँले अब स्टेरोइड्स औषधि खान पर्यो, खाइरहनु पनि भएको छ अनि सुनेको छ, किनभने उहाँको मनोरोग बढ्दै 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 गइरहेको छ, एउटा पोइन्ट, र त्यो अभिव्यक्ति आयो। दोस्रो के छ भन्दाखेरि चाहिँ नि अब उहाँले चाहिँ नि त्यो यो अभिव्यक्ति दिनुको कारण चाहिँ नि के भन्दाखेरि नेपालमा अब एउटा थ्रेटको कुरा ल्याउनु भयो र उहाँ अलिकति आफैमा यो एउटा गणतन्त्रमा चाहिँ नि एउटा भनाइ के छ, यसको राम्रो पक्ष र नराम्रो पक्ष। राम्रो पक्ष भनेको चाहिँ नि सबै व्यक्ति जनजन स्वतन्त्र हुन्छन्, उनीहरूले बोल्न पाउँछन्, उनीहरूले एकदम हाँसी खेली राम्रो एउटा चाहिँ नि जनजनसम्म पुगेको सरकारको महसुस गर्न पाउँछन् भन्छन्। र त्यसैको जस्ट अपोजिट इन्भर्समा चाहिँ के भन्छ, गणतन्त्र जब अधिनायकवादी या अतिवादी हुन्छ त्यतिखेर त्यो सबैभन्दा निर्मम, सबैभन्दा एकदमै यो चाहिँ नि अलिकति एगेन्स्ट the people भन्ने हुन्छ र त्यही चिजको उहाँले प्रतिबिम्ब देखाइरहनु भएको छ। दोस्रो कुरा, किनभने उहाँ जनताप्रति चाहिँ नि अब म एकदम मेरा यो नियमहरू, मेरा कानुनहरू, मेरा विधि, मेरा नीति मैले भनेको मान्ने मान निर्मम हो हजुर।
मतलब के निर्मम ढङ्गले प्रस्तुत हुने त त्यो हैसियत छ त खड्गप्रसाद ओलीको।
किनभने उहाँ
जस्तै मानिलिनुहोस् जो राज्यका विभिन्न अङ्ग प्रत्यङ्ग छन् होइन, शान्ति सुरक्षा कायम अहम भनेको नेपाली सेना छ, त्यो सङ्गठित छ। अब प्रहरीका बारेमा अनेकौँ चर्चा गरिन्छ, अब कति कुरा गर्ने प्रहरीको राष्ट्रिय अनुसन्धान विभाग छ, त्यसको भूमिकामाथि मानिस प्रश्न गरिरहेछन्, किनभने त्यो ढङ्गको सूचना प्राप्त त गरिरहेछ राज्यले, सरकारले भनेर भन्छन्। अर्को सशस्त्र छ, त्यसको खास गरी सीमा क्षेत्र सुरक्षाको जिम्मेवारी बढी प्रदान गरिएको छ र त्यो जनपद प्रहरीसँगै उसको प्रयोग तिनकुनेको घटनामा पनि प्रयोग भएको पनि देखियो। यो समग्रमा हेर्दा विगतमा एकदम सानो घटनामा पनि अन्ततोगत्वा प्रहरीले सरेन्डर गरेको तिनकुनेकै घटना देखिन्छ, किनभने अन्ततोगत्वा नेपाली सेना फ्रन्टमा आयो र नेपाली सेनालाई चाहिँ पिपुलले के भन्यो भने आन्दोलनकारीले सेना आऊ देश बचाऊ, मतलब सेनाबाट कुटिन्छ कुटाइ खाइन्छ भन्ने त्यो आन्दोलनकारीले लागेको थिएन। प्रहरीसँग पायो भिडिहाल्छ, ढुङ्गा हानिहाल्छ, अब दृश्य त्यस्तो देखिन्थ्यो। अनि प्रहरी पनि पिटिरहन्छ, टियर ग्यास हान्छ, डाङडुङ गर्छ, मतलब हिंसक जस्तो देखिने। जनताले सेनाबाट चाहिँ सुरक्षित महसुस त्यो स्लोगन तपाईँ यसो सम्झनुहोस्, त्यस्तो देखिन्छ कि त एउटा खड्गप्रसाद ओली देशको जो प्रधानमन्त्री छन्, काङ्ग्रेसको टेकोमा उनी प्रधानमन्त्री बनेका छन्। काङ्ग्रेस आफै यो सवाल उप जेठ 15 र यो अहिलेको अवस्था उप ओलीका बाणी उप विभाजित छ, ठुलो सङ्ख्यामा विभाजित छन् काङ्ग्रेस। नेतृत्व पङ्क्ति पाउने हो त्यसकारण भन्ने हिसाबमा देखिन्छ, तर क्याडर्स जो कार्यकर्ता छन् त्यो तल्लो तहका छन् उनीहरू विभाजित छन्। त यस्तो अवस्थामा ओलीले जे भन्यो त्यही हुन सक्ने अवस्था छ त? उनको पकडमा सम्पूर्ण राजेश संयन्त्र जे भन्यो त्यही एकदम वार्र लाग्ने अवस्था छ त उनको?
म यहाँ महत्त्वपूर्ण कुरा हजुरले मलाई दुईवटा कुरा, एउटा उहाँको मनोरोग भनेकै त्यही हो कि उहाँ चाहिँ नि सबैलाई रैती देख्छन् र एक नेतृत्वले के भन्छ भने कुनै समयमा पुगिसकेपछि उमा चरम त्यो अहमवादी एउटा तत्त्व निस्किन्छ। पहिला सुरुको प्रधानमन्त्री खाना पाउँदाखेरिको सबै दलले मलाई स्वागत गरे, सबै दलले मलाई स्वीकार गरे, म एकदमै सबैप्रति समर्पित भएर काम गर्छु भन्छ डे वानमा। तीनचोटि चारचोटि प्रधानमन्त्री भइसकेपछि उहाँलाई चाहिँ नि के भ्रम सिर्जना हुन्छ, म साइकोपाथको एउटा नेचरै हो, नेचर अफ the leadership भनेकै त्यही हो कि उहाँलाई अहिले के भ्रम छ भने उहाँ माथि म एउटा त सुप्रिमोमा छु भन्ने।
अर्को मैले यहाँलाई त्यही कारणले दुईवटा यहाँ वादी अथवा तत्त्व, दुईवटा कम्पोनेन्ट्स किन आयो पोलिटिकल सिनारीमा भने एउटा कुरा सरले अघि भन्नुभयो पोलिटिकल अलायन्स, सरी सिक्युरिटी अलायन्स, सिक्युरिटी अलायन्सलाई अहिले छोडिदिउँ। यदि यो देशमा राज्य सत्ता थियो र राज्य सत्ताको महसुस गर्न जनताले चाहन्छन् भने इमिडिएटली राष्ट्रपति, त्यही भएर राजाको कुरा निस्किरहेछ, राष्ट्रपतिले एउटा विज्ञप्ति जारी गरेर सम्माननीय प्रधानमन्त्री, कार्यकालीन प्रधानमन्त्रीज्यू, तपाईँले बोलेका यस्ता अति यो समाज भड्काउ यो चाहिँ नि अभिव्यक्तिलाई करेक्सन गरेर एकदम राज्य सत्तालाई चाहिँ नि सुव्यवस्था र एकदम आफ्नो आफ्नो डिसिप्लिनमा बस्नुहोस् भनेर चाहिँ एउटा विज्ञप्ति जारी गरिदिनुपर्छ। त्यहाँबाट आउनु पर्थ्यो यो कुरा इमिडिएटली राइट आफ्टर जब चाहिँ प्राइम मिनिस्टरको त्यो अभिव्यक्ति आइसकेपछि। त्यही कारणले राज्य सत्तामा चाहिँ यहाँनिर त्यो खालको एउटा संयन्त्र छैन। त्यस कारणले नै अहिले चाहिँ मलाई के लाग्छ भने जनताले राजालाई चाहिँ नि त्यो ठाउँमा पुर्याउनको लागि, त्यो डन्डा लिएर पुर्याउनको लागि चाहिँ नि अहिले यो डिमान्ड पब्लिक या पिपुलको डिमान्ड आएको छ। र यदि राजा भइदिए भएदेखि चाहिँ नि प्रधानमन्त्रीज्यू तपाईँको भनेर सिधा एउटा चाहिँ नि विज्ञप्ति आउनु पर्थ्यो। यो सुरक्षा निकायले होइन कि राष्ट्रपति हो नि त हाम्रो हेड अफ the state त, उहाँले यो इमिडिएट अझै पनि आजको दिनमा पनि आउनुपर्छ, नत्र भने त त्यो 15 दिन त्यही अभिव्यक्तिसहित एमालेका कार्यकर्ताहरू चोक चोकमा हामी सर्वे गरिरहेछौँ। म राप्रपाको पनि सर्वे गरिरहेको छु, एमालेको पनि सर्वे गरिरहेको छु। माहौलमा के कुरा भएर
के देखिन्छ एमालेको सर्वे, राप्रपाको पनि तपाईँले सर्वे गरिरहँदा के देखियो? यो 15लाई केन्द्रीकृत। अब खड्गप्रसाद ओली प्रधानमन्त्रीको रूपमा उनले निर्देशन दिइसके पुरा कब्जामा रहनुपर्छ, 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ पुरा कब्जामा रहनुपर्छ। त्यो उनले सुरक्षा निकायलाई भनेको होइन, आफ्नो कार्यकर्तालाई भनेका।
हजुर।
एकातर्फ राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत यो व्यवस्था र यो संविधान अन्त्यका लागि लागि परेका शक्तिहरू एक ठाउँमा उभिएका छन्। चाहे राजन लिङ्गदेन भन्नुहोस्, Navraj Subedi, Kamal Thapa, Keshar Bahadur Bista, as a whole हिन्दूवादी, राज संस्थावादी सङ्घ संस्थाहरू, विभिन्न ह्युमन राइटका क्षेत्रका उनीहरूले पनि अनुगमन गर्ने कुरा गरेका छन्। अन्तर्राष्ट्रिय शक्ति, अन्तर्राष्ट्रिय निकायहरूको पनि ध्यान आकृष्ट सायद भएको छ। विभिन्न दूतावासहरूले पनि एकदम नजिकबाट निगरानी गरेको बुझ्न सकिन्छ। त के देखियो तपाईँले काठमाडौँका चोक चोकमा यसो हेर्दा के देखियो अनुगमनमा?
अब यो अनुगमनमा सानो सिम्पल सर्वे गर्दा दुईवटा सेग्रिगेट गरौँ। एउटा जनताको जनजनको कुराहरू, जनजनमा के छ भन्दाखेरि यही यस्ता प्रविधि देखेर चाहिँ नि राजा आउनुपर्छ, राजालाई अथवा राज भन्दा पनि संस्था, राज संस्था भन्ने खालको एउटा वकालत भइरहेछ। राजा अथवा कोही व्यक्ति विशेष छैन कि राज संस्था आउनु पर्यो जसले यस्ता खालका कुराहरू चाहिँ नि हुँदाखेरि एक्जिक्युसन कमिटी अथवा कुनै विवादास्पद कुरा आउँछन्, त्यो संस्थाले चाहिँ नि त्यसलाई चाहिँ नि this is the right track भनेर उसले त्यसलाई अनुमोदन गरिदियोस्, एउटा आयो। अब मैले अलिकति कूटनीतिज्ञहरूमा अलिकति एनालाइसिस गर्दाखेरि चाहिँ नि यो के खालको एउटा राज्य संयन्त्र चलिरहेछ। एउटा व्यक्ति विशेष प्रधानमन्त्री भन्दा त पहिला उनी त जनता हुन् नि त, र त्यसपछि एउटा पार्टीका क्याडर हुन् नि त, त्यसपछि नै प्रधानमन्त्री कोइन्सिडेन्टली इन्सिडेन्टली बने, जबकि हाम्रा यो अहिले दलीयगत हिसाबले यो चाहिँ नि बहुमत पुर्याउनै पर्ने भएको कारणले उनी संयोगले बने होइन, तर देशले त म्यान्डेट त दिएको छैन तिमी नै प्रधानमन्त्री हौ भनेर। हो, यहाँ प्रश्न कूटनीतिज्ञहरूले पनि के हेरिरहेछ, कूटनीतिक नियोगहरूले पनि भन्दाखेरि देशमा चाहिँ नि अब अराजकताको यो एउटा भनाइ छ हाम्रो म्यानेजमेन्टमा चाहिँ नि, अव्यवस्थापनको व्यवस्थापन। अव्यवस्थापनको व्यवस्थापन भनेको कुनै बेला सिक्किममा चाहिँ सबै अव्यवस्थापन थियो र व्यवस्थापन गर्न कोसिस गरिन्थ्यो तर व्यवस्थापन भइरहेको थिएन। र अहिले नेपालमा पनि सबै अव्यवस्थापन भइरहेको छ। व्यवस्थापन गर्ने व्यक्ति नै अब त्यसरी अव्यवस्थित स्पिच दिएर गइराखिसकेपछि त यहाँनिर चाहिँ अब यसलाई ट्र्याकिङ गर्ने एउटा रोड म्यापमा लिएर आउने व्यक्ति या समूह या कुनै छैन। र सर्वेले के बताइरहेछ भने राप्रपाहरू या जनताहरू चाहिँ नि अलिकति भयावह स्थितिमा छन्, डराएका छन्।
मतलब डराएका छन्,
किनभने यो त उन्नत लोकतन्त्र भएन नि। तपाईँलाई, मलाई अथवा कुनै पनि व्यक्ति विशेषलाई त्यो आन्दोलनमा रत्न पार्कमा गएर या कुनै पनि पार्कमा गएर आफ्नो अलिकति ल यो आऊ यो जाऊ यो नआऊ भनेर एउटा चाहिँ नि सभा गर्न पाउने। अब यहाँ त 5जना भेट्यो कि 10जना भेट्यो कि ठिक पार्नु भने जस्तो खालको त
मतलब पक्राउ गर्ने कि प्रहरीले पक्राउ गर्ने कि एमालेवालाहरूले गएर हानाहान गर्ने?
अब प्रहरीले पक्राउ गर्नु भनेको त आन्दोलनको एउटा नियति नै पर्छ। आन्दोलनमा जब सरकारी सम्पत्तिहरू गर्ने अथवा त्यहाँ चाहिँ केही मुठभेडको सम्भावना आयो अथवा त्यस्ता खालका क्रियाकलाप भयो भने त्यो राज्य संयन्त्रले, सुरक्षा संयन्त्रले त्यो गर्नु भनेको एउटा राज्यलाई बचाउनु या संयन्त्र सुरक्षा अरू व्यक्तिलाई पनि त घरमा बसिरहेका व्यक्तिलाई अस्ति जस्तै तिनकुनेमा घरमा बसिरहेका व्यक्तिहरू पनि त्यसबाट इफेक्टेड भयो नि त। तर यिनीहरूको कस्तो खालको भने कार्यकर्ताले नै यो लिएर आइरहेको छ जीवराम सर। एउटा अस्ति न
कार्यकर्ता भने कसको कार्यकर्ता?
एमालेका कार्यकर्ता गणतन्त्रवादीहरू अस्ति भृकुटी मण्डपमा प्रदर्शन गरे भनेपछि यहाँनिर अब दुईवटा ध्रुवीकरण किन भयो भन्दाखेरि त्यही कारणले यो बिउ रोपियो। मैले अघि भन्दै थिएँ प्राक्टिस म्याच हुँदैछ र अब कुनै दिन असारको पहिलो हप्तामा सायद पहिलो इनिङ क्रिकेटकै भाषामा म्याच हुन्छ। त्यो चाहिँ अझ शक्ति सञ्चय गरेर यो अर्को पक्ष, राजावादी पक्ष भनौँ या यो गणतन्त्र नमान्ने पक्षहरूको चाहिँ एउटा फेरि असारमा एउटा ठुलो भेला हुनेछ र जनआन्दोलन हुनेछ भन्ने देखाउँछ यसले आलेख।
चैत 15 लाई तपाईँले एक ढङ्गले व्याख्या गर्नुभयो होइन, अनि यो जेठ 15 लाई अर्को ढङ्गले तपाईँले हेर्नुभयो र असारको पहिलो साता चाहिँ अनि के हुन्छ
अलिकति ठुलो जनविद्रोहको आवाज, किनभने जेठ 15 ले अझ त्यसलाई चाहिँ नि मलजल गर्छ, परिपक्वता, किनभने
ल परिपक्वता प्रदान गर्छ। अनि के छिनोफानोमै जान्छ तपाईँको विचार?
सम्भावना छ छिनोफानो असारमा छैन।
असार छिनोफानोमा, असार छिनोफानोमा जान्छ। अब यहाँ सवाल के रह्यो, तपाईँले राष्ट्रपतिको कुरा गर्नुभयो। एक त संविधानले राष्ट्रपतिलाई त्यो तहसम्म बोल्ने हैसियत प्रदान गरेको छ एक, दोस्रो त्यो क्रेडिबिलिटी, त्यो साख, त्यो प्रतिष्ठा राष्ट्रपतिको कायम छ नेपालका सन्दर्भमा। उनी त्यो ल्याकत हैसियत राख्दछन्, ए तिमी प्रधानमन्त्री जे पाए त्यही नबोल है, जे पाए त्यही नगर, म अभिभावक हुँ, म राष्ट्रको प्रमुख हुँ भन्ने हैसियतको व्यक्ति हुन् यी।
अब यस्तो
मैले हैसियत र संविधानको कुरा गरेँ, ल्याकत,
दुईटा कुरामा संविधानमा पनि अब यसलाई यसरी व्याख्या त गर्न मिल्छ, किन भन्दाखेरि जब देशको सार्वभौम सत्ताको विषयमा अथवा देशको विषम परिस्थितिमा अथवा कुनै पनि आपतकालीन यस्तो आपतकालीन कुराहरू आयो, घटनाहरू घटनाक्रमहरू बढ्यो भने राष्ट्रपतिले लिनुपर्छ। नजिर एउटा छ, जस्तै प्रचण्डले कटवाललाई चाहिँ नि निष्कासित गर्दा एउटा खाइरहेको आर्मीको चिफलाई गर्दा राष्ट्रपतिको कार्यालयले हस्तक्षेप गरेको छ, यो एउटा नजिर छ। र त्यसमा संविधानका अब उहाँका सल्लाहकारहरूले त्यसलाई चाहिँ नि कसरी त्यसलाई व्याख्या गर्ने त्यो उहाँहरूको भयो। अब दोस्रो कस्तो भनेदेखि यहाँनिर प्रश्नै त्यही छ, राष्ट्रपति भनेको कङ्ग्रेसको कुनै एउटा व्यक्ति विशेष भयो कि अहिले जनतामा त्यही यो अहिले गणतन्त्रको प्र्याक्टिस भइसकेपछि 62-63 को आन्दोलन पछाडि जनताले के बुझ्न थाल्यो भने राष्ट्रपति भनेको त एउटा चाहिँ स्वतन्त्र व्यक्ति या स्वतन्त्र संस्था या स्वतन्त्र राष्ट्र प्रमुख होइन रहेछ नि, यो त कुनै व्यक्ति कुनै पार्टीले बनाएर लगेर राखिदिएको मान्छे रहेछ।
त्यो खालको सुनाम, व्यक्तित्व अथवा क्रेज त्यस्तो छैन उनको।
अह छैन हो। अब त्यो चाहिँ विवाद रहित र एकदम राष्ट्रको जनताको सार्वभौम सत्ताको विषयमा चाहिँ नि निर्ममभन्दा निर्मम डिसिसन लिन सक्ने एउटा व्यक्ति विशेष भएन। एउटा कुनै पार्टीले टिपोट उठाएर लिएर गएर त्यहाँनिर अनुमोदन गराउनको लागि राखिदिएको एउटा कलम लिएर बसेको व्यक्ति जस्तो बनाइदियो राष्ट्रपतिलाई। यस अर्थमा यस मानेमा राष्ट्रपतिबाट चाहिँ नि यो कुराहरू हुँदैन, किन भन्दाखेरि कङ्ग्रेस त सरकारमा छ। अब अहिले त सम्माननीय प्रधानमन्त्रीले बोलेको कुरा कङ्ग्रेसले पनि बोलेको unanimously, no one can raise the hand or speech भनेपछि त्यहाँनिर दुवैजनाले बोलेको कुरामा त अब हाम्रो महामहिम राष्ट्रपति को हुनुहुन्छ भन्दा कङ्ग्रेसको कुनै बेलाको एउटा प्रधानमन्त्रीमा लड्दा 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 17 चोटि राष्ट्रपति हुनुभएको छ। अनि तिनी व्यक्ति उहाँ व्यक्ति सम्माननीय व्यक्तिबाट यस्ता कोर्स करेक्सनहरू नहुने भयो, जसले गर्दा हामी जनताहरू चाहिँ नि न्याय, यो एउटा कस्तो भनेदेखि सर्वोच्च अदालतले दिने न्याय एउटा अर्कै हुन्छ, जनजनलाई दिने न्याय एउटा अर्कै हुन्छ। यो आवाज बुलन्द किन भयो राजाप्रति भन्नाले त्यही कारणले जीवराम सर, किनकि त्यो कुनै एउटा व्यक्ति विशेषको संस्था भयो।
अब यहाँ सवाल अर्को के आउँछ भने नेपालको जो समाज छ तुलनात्मक पावर ओरिएन्टेड छ भन्छन्, संसारकै छ यस्तो, तथापि नेपालमा चाहिँ बढी यसको प्रभाव छ। किनभने गरिबी छ, अभाव, अशिक्षा छ, अभाव छ, पछौटेपन यावत हुनासाथ त्यो प्रलोभनको शिकार बन्छ मानिस। र बीपी कोइरालाका समकालीन नेताहरू गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई जस्ता मानिस रुँदै काङ्ग्रेस छोडेको र उनीहरूका बारेमा उनीहरूका पछि लाग्ने मानिसको सङ्ख्या नै एकदम न्यून भएर जय जयकार गिर्जा भन्दै हिँडेको दृश्य पनि देखिएको। मनमोहन जस्तो मानिसको अहिले कहाँ उपस्थिति छ त्यो पनि, पुष्पलालको पनि, यी यावत हेर्दा नि तपाईँले भने झैँ जुन ढङ्गको नेपाली जनको जुन अवस्था छ, के यो साँच्चीकै गरिबीले मात्रै हो कि अथवा शिक्षाको पनि कमी कमजोरीका कारण कार्यकर्ता तह र जनता जुन ढङ्गले सङ्गठित ढङ्गले त्यो पुराना पार्टीहरूको नेतृत्वकै वरिपरि घुमिरहेछ नि, त्यो अवस्था हेर्दा के तपाईँ कुनै यस्तो चेन्जको त्यति चाँडो सम्भावना देख्नुहुन्छ र पावर ओरिएन्टेड सोसाइटीमा?
अब नेतृत्वको कुरा आइसकेपछि म एउटा अलिकति सानो यो सम्बन्धको कुरा गर्छु। कुनै बेला राजा ज्ञानेन्द्रले जुन चाहिँ माघ 19मा लिइसक्दा म महेन्द्र पथमा हिँड्छु, म सर्वे सर्वा अब नेपाली जनजन मसँग छन् भनेर हिँडे, उनलाई नेतृत्वको भ्रम भयो। र यसै गरी अहिलेका तिनवटा दलमा पनि त्यो अब अघि प्रचण्डको त उहाँ त त्यो जुन हामीले जियोग्राफी च्यानलमा हेऱ्यो भने सिंहले खाएर हिँडिसकेपछि हुँडारले चाहिँ पाउँछ कि भनेर हारा हु गरेर तर्साइरहन्छ, त्यही मनस्थितिमा छन्। यी दुईटालाई भड्काउनु पायो भने म फेरि प्रधानमन्त्रीको चेयरमा आउँछु भने जसरी। अब ज्ञानेन्द्रको चाहिँ जुन त्यो हामीहरूको वैशाख 8मा चाहिँ जस्तो एउटा छ नि भनाइ अमेरिकन एउटा अङ्ग्रेजीमा भनाइ छ, stitch in time save 9 भन्छ। कुनै एउटा स्टिचले 9वटा घाउ लाग्नुभन्दा अगावै यदि त्यो चाहिँ स्टिच लगायो भने राम्रो हुन्छ भनेर वैशाख 8मा ज्ञानेन्द्रले आफ्नो शाही घोषणा गरेर 11 गते फेरि कोर्स करेक्सन गर्न उनी बाध्य भएका छन्। किन? त्यो जनताको ठुलो आवाज थियो।
त्यो उनको चातुर्यतापूर्ण निर्णय थियो कि के थियो त्यो?
त्यो होइन, एउटा ट्याक्टफुल्ली पनि भयो। Stitch in a time save 9 भनेको जस्तै 9वटा टाँका लगाउनुभन्दा एउटा टाँकै पहिला लगाइदियो भनेर जब कलङ्कीमा 3जना वैशाख 7मा बिते, म अब मृत्युवरण गरेँ आन्दोलनकारीहरूले भने 8 गते उहाँले चाहिँ धेरै भयाभय हुनुभन्दा अहिले नै म एउटा टाँका लगाउँछु भनेर उनले घोषणा गरे। तर उनको भ्रम र घमण्ड के पनि थियो, एरोगेन्ट भनी हजुरले हामीले इतिहासमा गएर हेर्दाखेरि उनले आफ्नो सचिवद्वारा यी नेताहरूसँग गिरिजाप्रसाद कोइराला तत्कालीन अवस्थाका माधव नेपालहरूसँग वार्ता गरेका थिए, तर उनी कहिले पनि बसेका थिएन। जबकि त्यो कुरा श्री 5 वीरेन्द्रले चाहिँ नि सँगै राखेर 2046 सालमा गणेशमान, कृष्णप्रसाद, साहना प्रधान सबलाई राखेर यिनीहरूलाई सबैलाई राखेर के गर्दा what will be the better भनेर उहाँले बेस्ट अप्सन खोजेर आफ्नो निर्णय गर्नुभएको थियो।
गणेशमान, कृष्णप्रसाद, गिर्जा, मनमोहन, साना प्रधान, राधाकृष्ण मैनाली सम्झिरहेको
ज्ञानेन्द्रमा त्यो भ्रम थियो, त्यो भ्रमले गर्दा अहिले उनी 17 वर्ष वनवास बसिराखेका छन्, घुमिरहेछन्, मलाई चाहिँ नि उसमा मिथिलामा आउन देऊ भनेर।
त्यो के बिउ चाहिँ बाँचेकै छ राज संस्थाको कि के छ त अवस्था?
अलिअलि बिउ बाँची नै राखेको छ, म त्यहाँ आइपुग्छु। हो, अब नेतृत्वमा अहिले पनि यिनीहरू तीनवटा गणतन्त्रवादीहरूलाई चाहिँ के भ्रम छ भने जनताको एउटा आवेग, आलेख र विश्लेषण र एउटा मोसन एकतिर गइसक्यो। किनभने जति जति यस्ता खालका कन्ट्रोभर्सी स्पिचहरू दिँदै जान्छन्, जति जति यस्ता खालका अराजक बन्छन्, जतिखेर चाहिँ यो जस्तै अहिले गभर्नर नियुक्तिदेखि लिएर यो सबै प्रक्रिया प्रकरणहरू, भुटानी शरणार्थी, यो अहिले जब गृहमन्त्रीको कुरा, यो सबैले चाहिँ जनताहरू बिस्तार बिस्तार बिस्तार, अब जनताले पोख्ने कहाँ त, मिडियामा आएर पोख्नलाई त एकजनासँग हजुरले एकचोटि बोल्ने हो होइन, 1 करोडसँग त बोल्ने कुरा आएन। भनेपछि उनीहरूले दिने भनेको अब आवेग भने भोटमा हो। अब मैले कहाँ गएर आएँ भनेदेखि हजुरको प्रश्नलाई चाहिँ नि के छ भन्दाखेरि ज्ञानेन्द्रको जुन त्यो फुर्ती फार्ती र त्यो अहम, त्यो एरोगेन्ट नेचर चाहिँ नि आएर कहाँ गएर उहाँ घटे भन्दाखेरि अब माओवादीले नै हामी त के हो त, यो त आन्दोलन रोकिँदै नरोकिने भयो, 19 दिनसम्म गयो, हामी के त सशस्त्र युद्ध पनि गरौँ त भनेर विदेशी नियोगदेखि नेपालको गिरिजाप्रसाद कोइराला तत्कालीनलाई सोद्धाखेरि उहाँहरूले के भन्यो भने होइन, शान्तिपूर्ण आन्दोलनमा हामीले 12 बुँदे सम्झौता गरेका छौँ, यो कुरामै हामी बस्नुपर्छ भनेर अडिग भइसकेपछि तर ज्ञानेन्द्रले के सेफ ल्यान्डिङ ट्याक्टफुल्ली गर्यो भने जनताको नासो जनतालाई छोडिदिन्छु भनेर बिउ रोपेर गइराखेका थिए होइन। अहिले त्यो बिउ तिनवटा पात भएर निस्किरहेको छ र त्यो पातले पालुवा कहिले हाल्छ भनेर चाहिँ जनता बिस्तार त्यो बिरुवालाई चाहिँ नि पानी मल हाल्ने क्रममा छन्। त्यो पनि किन भन्दा यताका हावाहुरीले गर्दाखेरि परिआयो भने त्यो बिरुवालाई यिनीहरूले हावाहुरी ठुलो आउँदाखेरि हामी छेक्छौँ नि होइन, त्यही बार लगाएर छेक्न खोज्यो। अहिले जनता बिस्तारो बार लगाएर छेक्न खोजिरहेछन्। र मैले अन्तिममा एउटा सेन्टेन्स के जोडेँ भने लिङ्गदेनको यो नेतृत्वमा चाहिँ नि फेरि किन मैले जेठ 15मै राम्रो त्यो हुन्छ एउटा छिनोफानो भन्दाखेरि मेरो आलेख र स्टडी चाहिँ नि हाम्रो लिङ्गदेनबाट चाहिँ नि हुँदैन।
कृपया।
किन भन्दाखेरि उनी गणतन्त्रको त्यहाँनिर कतिखेर हुन्छ भने 14वटा सांसदले 14 गते 14 बजे सम्माननीय सभामुखमा चाहिँ नि हामी आजदेखि यो गणतन्त्रको जागिर खाँदैनौँ, हामी सडकमा आउँछौँ र अब हामी यो अर्को आमूल परिवर्तन है, फेरि राजा ल्याउँछु, राज संस्था होइन, यो देश नै एउटा अर्थदेखि लिएर हरेक चिजमा आमूल परिवर्तन ल्याउँछु भनेर सडकमा 14जना सांसद आइदियो भनेदेखि असारको पहिलो हप्तामा चाहिँ नि अब फर्स्ट इनिङ हुन्छ।
त आउन सक्ने सम्भावना छ हो?
छ
उनीहरू सांसद पद छोड्न तयार होलान्?
यो मैले हजुरलाई अघि जोडेँ नि, जसरी ज्ञानेन्द्र जस्तो उसको राजा बाउ के अरे फोर फादर पृथ्वीनारायण शाहले बनाइदिएको आर्जेको मुलुकमा त राजाले चाहिँ छोड्न बाध्यता छोडिदिए भनेदेखि को रहेछ सुप्रिम भन्दा त जनता।
जनताको नासो जनतालाई नै सुम्पे।
अब उहाँहरूले पनि नआइकन सुखै छैन। ऊर्जा तथा उप प्रधानमन्त्री उनी चाहिँ त्यहाँ बसेर क्याबिनेटमा खाने कि या चाहिँ नि कमल थापाले 24 सिट पाउँदाखेरि 579को मतमा चाहिँ नि गणतन्त्र जिन्दाबाद भनेर हात यस्तै गरे उनले होइन, र राजालाई फाले। जबकि त्यो भोट त के थियो भन्दाखेरि हिन्दू राष्ट्र हुनुपर्छ
त्यसरी उनीहरू सडकमा आउँदा चाहिँ मानिसमा के विश्वास जागृत हुन्छ, अब छिनोफानोमा गयो है भन्ने निष्कर्षमा मान्छे पुग्छन् र सडकमा ओहिरिन्छन् भन्न खोज्नुभयो?
हो। अहिले त अब कस्तो भन्दाखेरि न विश्वास र अविश्वासको एउटा खाडल के छ भने, एउटा शब्द एउटा भाष्य के छ भन्दाखेरि फेरि हामी नवराज सुवेदीलाई त्यो पूर्व पञ्चको अध्यक्ष, त्यो राष्ट्रिय पञ्चायतको त्यही लिङ्गदेन जो चाहिँ नि उनीहरूको पार्टीको नामै के राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, कमल थापा जो चाहिँ नि अस्ति भर्खर केपी ओलीको बुइ चढेर चुनाव लड्न भयो, अहिले न त उनको निगाहले सांसद भइरहेको हुन्थ्यो नि त होइन।
अविश्वास छ अहिले।
भनेपछि अब राजनीतिमा त्यो दौडादौड र यो बाइलेटरल डिल हुनु सामान्य मानिन्छ। लिङ्गदेन पनि ओलीकै अलिकति काँध चढेर आएको हो, चुनाव जितेकै हो, यसलाई सामान्य प्रक्रिया मानिन्छ। तर यथार्थमा चाहिँ नि के भन्दाखेरि यदि साँच्चैकै राष्ट्रमा चाहिँ नि अब आमूल परिवर्तन र यो गणतन्त्र फेलियर भएको हो भनेर प्रमाणित गर्नु पर्यो भने चाहिँ नि उहाँहरूले पहिला सिम्बोलिक रूपमा 14 जनाले यो फेलियर भयो, यो गणतन्त्र लोकतन्त्र, हामी रिजाइन दिन्छौँ भनेर उहाँहरूले रिजाइन दिनु पर्यो अनि सडकमा आउनु पर्यो। त्यसपछि बौद्धिक नागरिक समाज यो सबै समाजहरू जसरी पहिला 62-63 को आन्दोलनमा होमिएका थिए त्यसै गरी एकबद्धता हुन्छ भन्ने जनविश्वास मेरो सर्वेले बताउँछ।
काङ्ग्रेसमा यसको प्रभाव के पर्ला? जो ओलीको जुन खालको धारणाहरू बाहिर आएको छ, यसले नेपाली काङ्ग्रेसमा पर्ने प्रभाव र कम्युनिस्ट हौँ भन्नेहरू, किनभने ओली मार्क्सवादी लेनिनवादीको नेता, अर्को पुष्पकमल दाहाल जो प्रमुख प्रतिपक्ष उनी माओवादीको नेता, अरू पनि कम्युनिस्ट हौँ भन्ने छन्। यसमा मैले नेपाल मजदुर किसान पार्टीलाई अलग राखेँ। यसरी जाँदा यी दुईटा जो पक्ष छन्, जो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षपातीहरू, कट्टर अनुयायीहरू, एडभोकेसी गर्नेहरू, यिनीहरू बिचको के कस्तो खालको समीकरण बन्ला? यदि तपाईँले भने झैँ एकदम सडकमा आयो, राष्ट्रिय प्रजातन्त्र पार्टीले छोडिदियो, अनि यहाँ अर्को एउटा पक्ष छ राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाह मार्काहरू भने, यिनीहरू के हुन् के हुन् अझै मानिसमा दुविधा छ नि, न यता न उता। अब कति बेला त न भाले न पोथी, कता हो त यो? यो तपाईँले दुई कित्ता भन्नुभयो, दुई ध्रुव भन्नुभयो, त यिनको केही खुट्टिँदैन कि के हुन्छ त यो चाहिँ?
मैले तिनवटामा भने संक्षिप्तमा।
एकदम संक्षिप्तमा, तपाईँसँग अर्को विषयमा प्रवेश।
अब विदेशी प्रभु दुईटा नाम लिनुभयो, प्रचण्ड र एमालेको। मैले त्यो एकदम विदेशी प्रभु भनेपछि बुझिहालेँ, उनीहरूलाई मान्ने पुज्ने। नेपाली काङ्ग्रेस नेपाली प्रभुलाई मान्छ, त्यो हो बीपी कोइराला। बीपी कोइरालाले स्पष्ट रूपमा के भनेका छन्, प्रजातन्त्र
कम्युनिस्टहरू झन् आफूलाई चाहिँ देशभक्त हौँ भन्छन् त, विदेशी प्रभु भन्नुभयो। काङ्ग्रेसलाई कम्युनिस्टहरूले कोशी बेच्ने, गण्डक बेच्ने, यो विस्तारवादको अनुयायी, यो पश्चिमाहरूको दलाल, यस्तो भाषाहरू कम्युनिस्टहरूले काङ्ग्रेस उप त्यो विद्यार्थी राजनीतिमा पनि दलीय राजनीतिमा पनि त्यो भाषा प्रयोग गर्थे। इभन पञ्चहरूले नि काङ्ग्रेस उप त्यही धारणा राख्थे। अनि तपाईँले फेरि विदेशी र स्वदेशी प्रभु भन्नुभयो।
न म अहिले
बीपीको कट्टर अनुयायी हो र काङ्ग्रेस बीपीको पथमै छैन भन्छन् मान्छे।
त्यतापट्टिको आलेख र त्यसको विश्लेषण हामी कुनै अर्को एपिसोडमा संक्षिप्तमा विदेशी प्रभु किन भनिरहेको भन्दाखेरि यिनीहरूले तिनीहरूलाई मान्ने हो, उहाँहरूले के भर्सन तयार गर्छन् त्यो त नेता भनेको राजनीति भनेको भ्रमको खेती सिर्जना गरेर खाने व्यक्तित्वहरूलाई नेता भन्छन् होइन, जबकि नेपालमा त्यो प्रमाणित भएको छ।
संक्षिप्तमा
मैले किन चाहिँ नेपाली कङ्ग्रेस भनेको चाहिँ नेपाली कङ्ग्रेस चाहिँ बीपीको सिद्धान्तमा बीपीले बनाएको पार्टीमा हिँडेका र उनले चाहिँ नेपालीलाई नै प्रभु मान्ने मान्छेहरू भनेको एउटा जमात। र अब बीपीले के भनेको छ भने राजा रहेसम्म प्रजातन्त्र रहन्छ, प्रजातन्त्र रहेसम्म राजा रहन्छ भनेर उनको स्टेटमेन्ट छ। वीरगन्जमा जो त 8औं अधिवेशन भइरहँदाखेरि चाहिँ नि जुन 15 सालको निर्वाचनमा जाने कि नजाने भनेर महेन्द्रले घोषणा गर्दाखेरि पनि उनले जानुपर्छ, प्रजातन्त्र जोगाउनुपर्छ भन्दाखेरि आएका यो। र अब बीपी पथमै गइरहेको छैनन् यिनीहरू त्यो भन्दाखेरि म कहाँ लगेर जोडेँ हजुरलाई भनेदेखि यो जब 14 जनाले चाहिँ नि रिजाइन दिए भनेदेखि जसरी गोदावरीको एउटा महासमितिको सम्मेलनले के दिएको छ एउटा भने बेग के छ भन्दा इमोसन 1200 व्यक्तिहरूले चाहिँ नि हामीहरूले जब हामीले हिन्दू धर्मलाई छोड्यौँ त्यो बेलादेखि हामी अल्पमतमा पऱ्यौँ, त्यही सिटमा नै आएको हो नि त कङ्ग्रेस त हो। त्यसपछि त्यहाँ 1200 मतदाता महासमितिले चाहिँ त्यहाँनिर चाहिँ त्यो विषयमा वकालत गरे, मत हाले भनेपछि अब यहाँनिर के देखिन्छ भने 14 सांसदले राजीनामा दियो भने कङ्ग्रेसका ठुलो 40% जति चाहिँ नि एक्सेप्ट शेरबहादुर र गगन बाहेक अरू सबै फेरि यो किताबमा आइपुग्छ, एउटा पहिरो लाग्छ फेरि।
शेरबहादुर र गगनलाई जोड्नुभयो कि एकै चरित्रका हुन् यी भन्न खोजे?
यिनीहरू दुवैजना चाहिँ नि गणतन्त्र, अब शेरबहादुर फेरि यिनीहरू पनि व्यक्तिगत रूपमा है, राजाले शेरबहादुरलाई बहुत दुःख दिएका छन्, यहाँनिर नेपालको जनताको लागि राजनीति गरिरहेका छैनन् उनले, उसको दुखाइ र भोगाइलाई प्रतिशोधमा उनी छन् ज्ञानेन्द्रसँग।
मलाई दुःख दिया हुनाले राजा चाहिँदैन भन्ने।
हो यस ज्ञानेन्द्र, अनि त्यहाँमाथि उहाँको श्रीमती राणा हुन्, राणाको कारणले त राणाले त यो देशमा व्यवस्था र राम्रो खालको सुव्यवस्था हुन चाहँदै चाहँदैन, एउटा पोइन्ट। दोस्रो पोइन्ट गगनलाई पनि चाहिँ नि के त भन्दाखेरि उनको स्पिचै छ नि त, पशुपतिनाथ र राजालाई हामी पशुपतिनाथलाई त मान्दैनौँ भने राजा त को हो र?
त्यो गगनको त्यो हैसियत छ र त्यो हाइटको मानिस हो र त्यो चर्चा।
नो, अब अहिलेको यसलाई हामीले विश्लेषण गर्दा कङ्ग्रेसका जस्तै शङ्कर भण्डारी भयो, लक्ष्मण घिमिरे भयो, लोकेश ढकालहरू, यिनीहरू तह र तब्काका व्यक्तिहरू, यिनीहरूले चाहिँ नि अहिले अप्रत्यक्ष रूपमा चाहिँ समर्थन गरिराखेका छन् राजा र राजावादीलाई, होइन? तर अब कुनै दिनमा चाहिँ नि जब यदि राप्रपाले चाहिँ नि हामी अब राप्रपाै होइन, हामी चाहिँ नि सिर्फ यो देशमा चाहिँ नि यो आमूल परिवर्तन लिएर आउने एउटा वादी हो भनेर आयो भने त्यसपछि त अब त मिल्यो नि त कुरा त।
तर एउटा कुरा बताउनुहोस् त, जब कम्युनिस्ट हौँ भन्नेहरूले शासन सत्ता नै छोड्नु पर्यो भने सम्झनुहोस् पोलपोट, सम्झनुहोस् प्राप्ति गर्ने अर्थात् आफू नगुमाउने सवालमा स्टालिन सम्झनुहोस्, लेनिन सम्झनुहोस् वा चाउचेस्कुहरू कैयौँ यस्ता मानिस सम्झनुहोस्, इभन माओकै पनि यसो इतिहास सम्झनुहोस् त।
हजुर।
कम्युनिस्ट जो राजनीतिमा विश्वास अथवा म मार्क्सवादी हुँ, लेनिनवादी हुँ, म माओवादी हुँ वा अर्कै यस्तै यस्तै वादी, त्यो त ठुलो हिंसा, ठुलो उत्पात मचिएर मात्रै सिद्धिने, मटियामेट हुने अवस्था मात्रै छोड्छन् नि त। आफू सिद्धिने अनि अरूलाई कोसिस गर्ने, नसकेपछि अनि मासिने भन्छ नि त। मतलब इतिहासले त्यस्तो देखाउँछ।
अहिले
कम्युनिस्ट फिलोसफीमा विश्वास।
त्यो इतिहासतिर जाँदाखेरि हामी त्यसलाई एक्नोलेज गर्नुपर्छ जीवराम सर। तर नेपालको माटो सौन्दर्य र नेपालको परिप्रेक्ष्यको राजनीति कुरा गर्दाखेरि नेपालका कम्युनिस्ट भनाउँदाखेरि कुनै समयमा थियो है, अस्ति भर्खर फेरि त्यो कुरा उनीहरूले दुईवटा पाइलट बनेर प्लेन उडाउनेसम्म भने, त्यो बेलाको सिचुएसन अहिले छैन। अहिलेको सिचुएसन भनेको कङ्ग्रेस चाहिँ नि अहिले के त भन्दाखेरि एउटा हिन्दीमा एउटा कहावत छ, कङ्ग्रेसको एउटा स्टेटमेन्ट के छ भने हम त डुबेङ्गे डुबेङ्गे सनम तुमको भी लेके डुबेङ्गे भन्ने एउटा हिन्दीमा कहावत छ। कङ्ग्रेस अहिले के त भन्दा उसले दुईवटा स्ट्राटेजीमा बसिराखेको छ। पहिला ओली र ओलीका यो सङ्गठन जुन एउटा धराशयी गराइदिने, जुन चाहिँ अहिले सङ्गठनमा पनि धराशयी अहिले सर्वे गर्दा एमालेका साथीहरूले भन्छन्
मतलब के धेरै कमजोर भयो, एमाले कमजोर भयो, मतलब ओह्रालोमा छ।
कङ्ग्रेससँग लागेर एमाले कमजोर ओह्रालो र उसको ग्राफ हेर्दाखेरि तल गइरहेछ। अहिले 48%मा आयो टिआरपी एमालेको, जबकि पहिला ऊ 68%मा थियो, अहिले 48मा झऱ्यो, 20% उसको ग्राफ तल आइसक्यो स्टडी गर्दाखेरि।
पहिले कति थियो?
अब कङ्ग्रेसले के भन्छ भने कङ्ग्रेसले दुईवटा चिज गर्न खोजिरहेछ, जस्तो कि ओलीकै नीतिमा एउटा ओलीलाई सिधाइदिने, किनभने अहिले हामी चाहे जेसुकै भने पनि ओली के भइरहेछन् भने उनी अशिक्षित छन्, उनी नेतृत्वमा त्यो क्षमता पनि छैन, तर पनि के त भने ओलीकरण भइरहेछ कि राष्ट्रमा एमालेमा। अब त्यो चिजै घटाइदिएपछि उसको क्षयीकरण गरिदिएपछि त कङ्ग्रेसमाथि आउने भयो एउटा। अनि दोस्रो कुरा चाहिँ नि के भन्दाखेरि अहिले अर्को एउटा जे जे गरे पनि अहिले ओलीलाई नै बढी जनता त पहिला फोकस भइरहेछ र अघि
मतलब ओलीमाथि आक्रामक छ जनता, उनी अल्पपुलर अलोकप्रिय भइरहेछन्।
आक्रामक सिर्जना भइरहेछ हो। अब अहिले अघि तपाईँले एउटा प्रश्न उठाउनु भयो त्यो रासपा र अर्को एउटा सानातिना अरू पार्टीहरू
साना पार्टी अथवा वैकल्पिक हुँ भन्ने बालेनहरू यी,
हो, त्यसलाई चाहिँ एउटा इङ्ग्लिसमा एउटा भनाइ छ, रडलेस बोट भन्छ, अ बोट विदाउट क्याप्टेन। पानी जहाज उनीहरूले चलाइरहेछन् तर कुन गन्तव्यमा जाने छ भनेर त्यो कुराहरूले उनीहरूले निक्वेलै गर्न सकेका छैनन्, किन राजनीतिमा परिपक्व छैनन्, क्याप्टेन छैन।
मतलब क्याप्टेन भएन, चालक भएन, गन्तव्यका बारेमा पनि अस्पष्ट
अब क्या हजुर रडलेस बोट भन्यो, जुन चाहिँ नि अब भनौँ न एउटा रड भयो भने पो समातेर यता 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 जाऊ उता जाऊ यता जाऊ राइट लेफ्ट यति उसमा भनेर एङ्गलमा भनेर भए
जान, मतलब कुनै डुब्न सक्ने कुरा आयो त, कुनै डुब्ने वा गन्तव्यहीन सिद्धिने
सम्भावना चाहिँ गन्तव्य त्यतिमा व्याख्या गरियो। तर यहीँ आएर जोडिँदाखेरि चाहिँ जीवराम सर कस्तो छ भन्दाखेरि ओलीले त्यो अधिनायकवादी अथवा त्यो जुन अघि हजुरले लेनिन यो माओ यो यिनीहरू भनेको उनीहरू त पुरै चाहिँ सत्ताको एकदम झन्डै झन्डै 90%मा थिए, यिनी त त्यो छैनन्। यिनीको त 76 77 सांसदले 78 सांसदले के गर्ने? भोलि त कङ्ग्रेसले त्यो जाने बित्तिकै यस्ता विज्ञप्तिमै लौ भन्यो भने अघि गगनले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुरालाई तर उनी पानी मरुवा हुन सक्दैनन्, होइन? हो, यदि कङ्ग्रेसमा अलिकति पनि हुत्ती हो भने अब हुन त मेन कुरा केबाट अड्क्या छ भने त त्यो हजुरलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। किन बारदलीमा सम्झौता, बारदली सम्झौता, अब दिल्ली सम्झौताको सट्टा बारदली सम्झौता किन भयो भन्ने त जसलाई पनि थाहा छ त्यो। अब रासोपाले त त्यसलाई मुद्दा पनि बनाइराखेको छ। तर यथार्थमा हेर्न जाँदाखेरि कम्युनिस्टले त्यो खालको पुरै जनतालाई निमित्तान्न गराएर चाहिँ नि यहाँ सत्तालाई चाहिँ नि एउटा धरोहरको रूपमा राखिरहनु छु भने सक्दैन, त्यो सक्दैन,
त्यो छैन। त्यो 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 आँट, त्यो हिम्मत, त्यो हैसियतमा उसको तागत, त्यो तागत उसको त्यस्तो छैन।
त्यो हैसियतै छैन, छैन।
अनि एक मात्रै प्रश्न, नेपाली काङ्ग्रेसले यो यथास्थितिमा अलि पुनर्विचार गर्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ वा काङ्ग्रेसमा विद्रोहको सम्भावना?
अब मैले एउटा भित्रको खुलासा
समग्र काङ्ग्रेसले नै पुनर्विचार गर्ने यही नेतृत्वले वा विद्रोह भएन है, अब यो त नोक्सान हुन थाल्यो, थेगिने पनि भएन, यो किन हामी खाडलमा पर्ने भन्ने ढङ्गले जाने सम्भावना कतिको छ?
यो अलिकति म अब अहिले नाम चाहिँ नि लेख्दिनँ भन्दिनँ, दुईवटा अलिकति कङ्ग्रेसको ठुलै तहको मान्छेले पोहोरको जेठको बजेट भाषण गरिसकेपछि हामी पार्टीसम्म फुटाउने हैसियतमा जाँदैछौँ भनेर मलाई आएको थियो कुरा सम्भावना।
त त्यो सम्भावना छ यसको।
र अहिले पनि के भइरहेछ भने तिनवटा व्यक्तिलाई कारवाहीको माग गरिरहेछन् कङ्ग्रेसमा, होइन? जस्तै शेखर कोइरालालाई होस् या चाहिँ नि त्यो हाम्रो डाक्टर हाम्रो सुनिललाई होस्, यी व्यक्तिहरूलाई कारवाहीको प्रक्रियामा लान।
सुनिल,
अब अहिले के छ भन्दाखेरि यो बजेट भाषण अगाडि कङ्ग्रेसले के पनि गर्दैन, फेरि जतिखेर पनि यिनीहरूको बजेटमा चाहिँ नि अब राष्ट्रलाई एउटा जवाफदायिता एउटा इमान्दारिता देखाउन चाहन्छन् कङ्ग्रेसले, तर हामी देख्छौँ यो पछाडि चाहिँ नि यदि कङ्ग्रेसले कि त सरकार टुटाउँछ, कोलिसन यो हट्छ, कि त के देख्छ भन्दाखेरि त्यहाँ विद्रोह हुन्छ अथवा नभए पनि महाधिवेशनको त्यो विशेष अधिवेशन बोलाउनुपर्छ भन्ने देखिन्छ।
हस्, धन्यवाद डाक्टर साहब।
हस्, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर सुन्दर सिंह बोहरा। उहाँ नेतृत्व विकास तथा मानव संसाधन विषयका ज्ञाता हुनुहुन्छ। समसामयिक विषय केन्द्रित गरेको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।